ल एभ्रिवान, हेलो एन्ड नमस्ते सबैजना, सबैलाई शुभ बिहानी। होप तपाईँहरूको बिहानीको सुरुवात राम्ररी गरिसक्नुभयो होला। ल बिहानको सुरुवात तपाईँहरू कसरी गर्नुहुन्छ? म चाहिँ जहिले पनि त्यो आमाले मलाई एक ग्लास लाइक त्यो गाँजाको पत्ताको पानी उमालेर दिनुहुन्छ, अब खोइ राम्रो हुन्छ भनिरहेछ। अब आमा बाबाले भनेको कुरा फेरि राइट पनि हुन्छ, त्यही भएर जहिले पनि म त्यहीबाट स्टार्ट गर्छु। अनि त्यो खाइसकेपछि मात्रै अरू खान्छु, अनि नर्मल पानी खान्छु। त्यसको बाद म आज चाहिँ मैले धेरै भएको थियो मकै नखाएको, मकै एकदम मिस गरेको थिएँ, मकै अनि यो कफी। इन्स्टेन्ट कफीमा चाहिँ नेस्क्याफेभन्दा म्याक प्रिफर गर्छु, किन खोइ के भएर मलाई म्याकै मिठो लाग्छ। साँच्चीकै मिठो लाग्छ। ल तपाईँहरूको बिहानी कसरी गर्नुहुन्छ त? ब्रेकफास्टमा के लिनुहुन्छ तपाईँहरू, होइन? अब कतिले त डाइरेक्ट खाना खान्छ, तर सकभर चाहिँ चाँडो उठ्नुभयो भने चाहिँ ब्रेकफास्ट गरेर लन्च गर्नुहोस्, अनि डेमा स्न्याक्स खानुहोस्, अनि मात्रै डिनर गर्नुहोस्। एटलिस्ट 4 मिल गर्नु, ठिक्क ठिक्क खानु। हामी के हुन्छ भने डाइरेक्ट खाना खाँदा यति भात खान्छौँ, अनि त्यो पच्नै कति टाइम लाग्छ क्या। अनि थोरै थोरै खायो भने छिटो पनि पच्छ, जिउमा पनि लाग्छ, प्लस फ्याट गेन त्यति हुँदैन क्या, फ्याटी हुँदैन जिउ। अब घरमा यस्तै खानु क्या, मकै खानु होइन, रोटी खानु, कोदोको रोटी बनाएर केही न केही अब घरमा जे छ अब त्यसलाई नै त्यही कुराको खाजा बनाएर खाँदा भयो, अम्लेट बनाउँदा भयो होइन। अब त्यसरी अब जहिले तहिले बिहानै उठ्यो चिल्लो सुक्खा थुक्पा चप चाहिँ सकभर नखानुहोस्। अब त्यति नै मनपर्छ भने चाहिँ समटाइम्स क्या, हप्तामा एकचोटि दुईचोटि खाँदा भयो, अन्त एभ्री डे डेली खाँदा चाहिँ त्यो राम्रो होइन। सक्दो लोकल घरमा जे छ त्यही बनाएर खाँदा राम्रो। ल म चाहिँ एकछिन जिमबाट छुट्टी मागेँ। ल त्यहाँ बाबालाई दबाई लगिदिनु पर्ने छ, सिटामोल। बाबालाई अलिकति खै के भयो, चिसो लाग्यो कि के भयो होइन, भाइरल भयो कि के भयो, अब एकदम टाउको दुखिरहेछ भन्नुहुँदै थियो, अनि हात खुट्टाहरू कटकट खाँदैछ भन्दैछ। अनि अघि एकछिन बाउलाई के अरे हस्पिटल लैजाउँ भनेको, फेरि बाबाले अलिक कम भयो दुख्नु, बरु दबाई ल्याइदियो भन्नुभएको छ। अनि अब दबाई लगिदिनु पर्ने, जिम सिकाउँदा सिकाउँदा भरे म घर फर्किँदा लेट हुन्छ र अनि अहिले नै यतिखेर हल्का सिकाइसकेँ, अनि एकछिन ब्रेक लिएर बाउलाई दबाई पुऱ्याइदिन्छु, अनि फर्किन्छु होला। फेरि जिममा त आउनै परिहाल्यो, आफू पनि वर्कआउट गरेको छैन, अलिक जिउ पनि अलिक नमिठो भएर चाहिँ आज चाहिँ मलाई पनि खासै वर्कआउट गर्नु चाहिँ मन छैन, तर यस्तै बेला हो आफूलाई पुस गर्नुपर्ने चाहिँ। यो सिटामोल सकिएको थियो र सिटामोल ल्याइदिएको, अब आजसम्म याद गर्छु। अब सिटामोल खाएर भोलिसम्म बाबालाई त्यस्तो राम्रो भयो भने ठिकै छ, राम्रो भएन भने चाहिँ हस्पिटल लाने भनेको। बाबा चाहिँ जहिले पनि पर्दैन भन्नुहुन्छ। अब भोलिसम्म विचार गर्छु, बिहान उठेपछि बाउलाई के कस्तो छ, निको भयो कि भएन, भएन भने फेरि एकचोटि मजाले मञ्जुश्रीमा लग्छु, त्यहाँ भाइसँग पनि कुरा गरिसकेको छु। अब अघि चाहिँ बाउले ठिकै भइसक्यो भन्नुहुन्थ्यो, अब फेरि अब ठिकै भएको हो कि होइन, अब अहिले विचार गर्छु यो बाउलाई दबाई दिएर। जतको केटाहरू 3 on 3 खेल्दै रहेछ है भाइहरू। यो चाहिँ हाँगोको भाइ चाङ्गो, यो चाहिँ मेरो भाइ साधन। हाम्रो अरू केटाहरू चाहिँ छैन रहेछ ओजीहरू, फाल्टो अलिक जुनियर भाइहरूसँग एक दुईजना बुढो, यो साजन बुढो भइहाल्यो, हाम्रो सुभाष अलिकति सिनियर, सबै अहिले एससी दिएर 11मा पढ्दै गरेको केटाहरू मात्रै छ। ट्राभल भयो, ए जे पाइदियो ट्राभल भइसक्यो। अब हामी खेल्न भन्ने चाहिँ यिनीहरूको चान्स हो क्या, यिनीहरूले कोर्ट मजाले खेल्नु पाउँछ, हामी आयौँ भने त खेल्नु पाउँदैन, फेरि यिनीहरू अरू ठाउँ जान्छ खेल्नु। आम्मा, सुभाषले घिडिप्सले बच्चाहरूलाई चाहिँ हेपेर हान्दो रहेछ यार, हामीसँग खेल्दा त जतिको खेल्छ यार। आम्मा गोगोला जिम यहाँ बाउलाई दबाई मात्रै पुऱ्याउन आयो क्या, केटाहरू को को छ हेरेको कोही छैन रहेछ यार। ल अब मेरो बास्केटबल कोर्ट चाहिँ ठ्याक्क घरकै तल्लोपट्टि भएर यसो बास्केटबल खेल्नु थियो र हेर्नु छिरेको, अनि बाबालाई पनि दबाई दिइसकेँ होइन, बाउलाई सिटामोल चाहिँ दिइरहेको। अब सिटामोल खाएर के कस्तो हुन्छ भोलि चाहिँ एकचोटि बाउलाई अब मेडिकल चाहिँ जाउँ न त भनेको छु क्या, हस्पिटल जानु मान्नु न, मेडिकल जाने, प्रेसरहरू चेक गर्ने, के कस्तो छ ज्वरोहरू चेक गर्ने, अनि के भन्छ, अनि त्यसपछि दबाई दिएपछि दबाई खानुहुन्छ। रिकभर राम्रो भयो भने ठिकै छ, नराम्रो भयो भने चाहिँ एकचोटि हस्पिटल जानुपर्छ मञ्जुश्रीमा भनेको छु बाबालाई। मैले त्यहाँ भाइलाई पनि भनिसकेको छु विशेषलाई, अब बाबालाई यस्तो यस्तो भइरहेछ भनेर। अब केही भएन, अलिक रिकभर भएन भने चाहिँ बाउलाई लिएर आउँछु है भनेको छु क्या। अनि अब फेरि हाम्रो के छ भने यस्तोमा जस धरानमा स्टिल गाउँघरकै जस्तो अलिअलि मान्छ क्या, लाइक कस्तो भन्नाले सुरुमा बिरामी भयो भने सुरुमा धामीहरू यताउता के के देखाएर फुकेर फाकफुक गरेर अनि मात्रै हस्पिटल लान्छौँ क्या। अनि त्यही भएर बिहान चाहिँ लाइक म हस्पिटल लानु लागेको थिएँ, बाबुलाई खोज्छु बाबा छैन, अनि आमा पनि छैन, आमा पनि हुन्न थियो। अनि उता यहाँ नजिकै यहाँ दिदीकोमा लगेर फुकाउनु जानुभएको रहेछ। अनि त्यहाँ बाबालाई चाहिँ खोइ के त्यो नराम्रो छाया साया अब त्यो नराम्रो कुरा लाग्यो अरे भन्नुहुँदै थियो अरे। अनि त्यही भएर फुकाएर त्यो जुन चाहिँ बाबाको सास फेर्दाखेरि चाहिँ यहाँ ढाड दुख्दै थियो अरे क्या, निकै साह्रो ढाड दुख्दै थियो भन्दै थियो। त्यो चाहिँ दुख्नु हरायो अरे क्या, त्यो चाहिँ हराएर अहिले ज्वरो मात्रै आइरहेछ भन्नुहुँदैछ। अब हेरौँ भोलिसम्म के हुन्छ। बाउलाई चाहिँ अलिकति त्यही आमालाई पनि भनेको अन्डाहरू अलिकति उसिनेर दिनु, अलिकति प्रोटिनहरू भएको कुरा, चाँडो रिकभर हुन्छ बाबा, रिकभर हुनुहुन्छ भनेर भनेको छु। अब अलिक अन्डा सन्डा उसिनेर दिने भनिरहेछ। मैले मात्रै बाउलाई पनि प्रोटिन चाहिन्छ यस्तो बेला, अलिकति झोलझाल होइन, दालसाल, अलिकति दालसाल होइन, अन्डा सन्डा खायो भने अलिक चाँडो रिकभर हुन्छ नि त यस्तो बेला, विक भएको बेला। ल अब मेरो फेरि काममा ब्याक टु वर्क जान्छु। मलाई पनि खासै आज त वर्कआउट गर्नु मन छैन, तर आफूलाई पुस गर्नु पऱ्यो। म जान्छु, मेरो कफी पिउँछु, त्यसपछि एकछिन रेस्ट गरेर वर्कआउट गर्छु। ल कस्तो भयो धोकेबाज सो? तिमी पनि लास्ट धोकेबाज रहेछौ यार। हाम्रो मिजु जस्तै।
मिजु हो धोकेबाज।
अनि गेम खेल्ने भनेर धोका दिएको होइन मलाई?
गेम खेल्नु कहाँ मैले अनि म यस्तो टायर्ड भएर आएर पनि गेम खेल्नु।
अम्बो के हो यार, होइन हौ, मेन्स फिजिक्स हौ।
मेन्स फिजिक्स?
अँ।
अनि यसो भाइहरूलाई चान्स दिएको नि।
आम्मा, यो चस्मा त यार कति पछि देखेँ त हौ, कहाँ थियो यो चस्मा?
आत्मानन्दको
तिमीले लिइसकेको थियौ पहिला? यो चस्मा यस्तो थियो भने पनि बिर्सिसकेको थियो।
मिजुको पछ हानिदिएको मैले।
ए हो, आम्मा, यो चस्माको लुक्स त यस्तो पो रहेछ, बिर्सिसकेको थिएँ यार मैले चस्मा।
कस्तो नसुहाएको?
सुहाइरहेछ त हौ, अम्बो, के हो? तर तिमीलाई चाहिँ प्राडाले सुहाउँछ जस्तो छ बढी।
देखेको छ जस्तो फिल भयो।
दामी देखिरहेछ। आङमालाई पनि सुहाउँछ होला यो चस्माले त। सुहाउँदैन? अन्दाज त देख्छ।
कट्टी भइसक्यो।
हँ?
कट्टी भइसक्यो, नो चस्मा, नथिङ।
किन हौ कट्टी चाहिँ?
जिस्काइदिएको।
कस्तो बास्केट खेल्नु बोलाएर क्या मलाई कोटसोट पुगे होइन? छैन, जेमा पनि धोका दिएको दिएको मलाई त।
Very moody. मेरो वेट जोख्नु।
ला।
भक्कु खाएर आएको छु।
59।
आज 59 हो।
ला, के हो?
ब्याट्री सकेछ।
के भन्छ? यो त कति बनाऊ? ए, ब्याट्री नै निस्किरहेको छ यार। यो गिद्दी छ हौ यार। ल आउँदा। के हो 70 चाहिँ के को 70 हौ? ल, अब 00 छ है। ए, जुम्बा नाचेर गएछ नि त। 57.90 भनेको।
म 57 छु हौ। यो
तर खाएर जुत्ता सुत्ताको वेट पनि हो।
मोमोहरू खाएर आएको नि त, अम्बो, कम त साह्रो परेको होइन।
गाह्रो हुन्छ नि मोमो, थुक्पा, चाउमिन खाएको बेला वर्कआउट गर्नु। म कहिल्यै सक्दिनँ।
जाउँ माथि बस्नु।
ल, म यहाँ एक उहाँहरूलाई सिकाउँदैछु कि हस्बेन्ड वाइफ आउनु भएको छ नयाँ।
ए, नयाँ हो?
उहाँहरूलाई ट्रेन गराएर एकछिन कार्डियो सार्डियो मात्रै सिकाएर अनि फेरि आउनु बित्तिकै लेग अरे हौ। के हो, आज त लेगको वर्कआउट गर्नु बित्तिकै फुटबल खेल्नु जाला जस्तो छ त हौ। कहिले जहिले लेग भन्नु बित्तिकै अनुहार खुम्छ नि, आज त केही नभनेको किसी लेग छ त, किन?
जम्प बढाउनु पर्ने छ क्या, डङ्क हान्छु म। हाँस्दै गर्नु न।
आयो, डङ अरे।
हाँस्दै गर्नु न, हाँस्दै गर्नु।
डङ त होइन होला हौ।
तपाईँलाई नागेर डङ्क हान्नु।
बरु मलाई अब यसो काँधमा चढेर बसेको बेला चाहिँ नाग्नु सक्छ, उभिएको बेला त होइन होला।
उभिएको पनि होइन।
आफूभन्दा आधी इन्च, आफूभन्दा आधी इन्च अग्लोलाई कसरी नाग्नु सक्छ हौ?
बारेमै थाहा छैन। Don't underestimate the power of common man.
डङ हान्ने अरे। गाह्रो छ हौ तर।
यही जर्सी लगाएर।
यो जर्सी लगाएर। अर्जेन्टिनाको गेम।
वर्ल्ड कप पनि जित्छ।
वर्ल्ड कप त अब पहिला लास्ट इयर जित्यो त। ए, लास्ट वर्ल्ड कप। अब त कहाँ जित्छ हौ?
फेरि जित्छ एकचोटि।
थेट, पोर्चुगलले जित्छ हौ।
त्यस्तो नेपालले जित्छ, पोर्चुगलले जित्छ। यस्तो गेम हेर्नुभयो होला त आफै पनि हेर्नुभयो?
फर्स्ट गेम त पहिला पनि त अर्जेन्टिनाको त्यस्तै त थियो, साउदीसँग हारेको नि त।
साउदी झन् कस्तो खतरा हो थाहा छैन? क्रिस्टियानो रोनाल्डो भएको देश। अनि त्यस्तो खतरा हो साउदी।
ओभर लाग्यो यार।
यहाँ गर्नु।
ल ल ल, 2, 3, 4, 5। मेरो बडी वेट चाहिँ करेन्ट कति रहेछ त? 66.60 भनेपछि मेरो 66 केजी भनौँ न, जुत्ता सुत्ताको वेट कटाएर। Not bad, not bad. त्यत्रो लाइक खाएर पनि वेट गेन चाहिँ भएको छैन रहेछ। अस्ति नै बारेर होला सायद। ठिकै छ, अब मेन्टेन गरेर यही वेटमा चाहिँ अलिकति बिस्तारै मेन्टेन गरेर जिउलाई अलिकति उयस हुनु पऱ्यो क्या, मस्कुलर रिप अलिकति। अब आजबाट, आज त खासै एनर्जी छैन जिउमा यार गर्ने पनि, तर पनि अलिअलि चाहिँ गर्नैपर्छ, पुस गर्नु पऱ्यो। ओभर आज त एनर्जी छैन क्या गर्नु। हल्क चाहिँ डेन्जर हानेको देख्दै थिएँ यार।
कहाँ हो?
त्यहाँ ऊ 40-40 हानेको थियो यार।
बस्नु न।
ठिक छ, ठिक छ। ऊ हाम्रो भाइ चाहिँ नखेलेर म त खेल्छु जस्तो लागेको थियो यार, किन नखेलेको?
Next time.
Next time भनेको नि उसलाई जबरजस्ती गरेर गरेर सेकेन्ड प्राइज पाएर यार, मेडल सेडल चस्मा सस्मा होइन, खुसी छौ नि होइन?
खुसी नै छु दाइ।
कस्तो भयो तिम्रो एक्सपिरियन्स, कस्तो भयो?
एक्सपिरियन्स त एकदम राम्रो भयो।
राम्रो भयो नि त। अब तिमीलाई यो भनेको चाहिँ नेक्स्ट स्टेपमा जानुलाई तिमीलाई इजी हुन्छ, मान्छेसँग त्यो फेस गर्नु, क्राउडसँग होइन, अनि
एकदम रमाइलो पनि भयो। सुरु सुरुमा चाहिँ हल्का नर्भस लागिरहेको थियो, बिल्ला पनि हुन्छ जस्तो के के जस्तो लागिरहेको थियो।
अनि बिल्ला किन बिल्ला?
पछि अब जस स्टेजमा त अलिअलि पोजिङ बिग्रियो नै, तर जे पनि जे भए पनि
अनि अब त्यही पोजिङ हेरेर अब बिस्तारै त्यो फोटोसोटो हेरिन्छ, भिडियो हेरिन्छ, अब त्यसलाई चाहिँ अब आफूले अझै बेटर गर्दै जाने हो क्या। आफ्नो जिउ तिमीले कस्तो दिएछ यो पालि स्टेजमा, अर्को पालि बेटर भर्जन बनाएर चढ्ने हो क्या होइन।
जस लास्टमा चाहिँ राम्रै भयो, रमाइलो भयो।
राम्रो रिजल्ट आयो नि त, फर्स्ट टाइम चढ्नु बित्तिकै रिजल्ट आएन त होइन। तिमीलाई भनेको त तिमी नै हो भनेर मैले सेकेन्ड थर्ड खान्छौ भनेको सेकेन्ड खायो। ल एनिवे कङ्ग्रेचुलेसन होइन, तिमीलाई फर्स्ट टाइममै यो राम्रो एचिभमेन्ट हो, बधाई छ।
Thank you दाइ।
तिमी पनि भिड्नु भयो, तिमी थर्ड हुन्थ्यौ।
यता त दाइ मेरो ट्यानिङ गरिदिने मान्छे नै यता हो क्या फेरि, ऊ बिना चाहिँ फेरि मेडल पाइँदैन थियो क्या।
कस्तो हो, चाहिन्छ सबै कुरा।
पोजिङ कसले सिकाएको?
पोजिङ दाइहरूको सपोर्टले पनि हो।
सबैको साथ सपोर्ट छ भाइलाई, सबैको सपोर्ट थियो भाइलाई होइन, गर्नु पऱ्यो नि त।
हजुर। हजुर त तपाईँलाई पनि सपोर्ट दिएको नि।
फिटनेसमा यही त हो नि, फ्यामिली जस्तो सबैजना।
हो नाइस नाइस।
जस यता स्टेजमा होइन, यता जस होइन दाइ, स्टेजमै चढेर एक्सपिरियन्स नलिए पनि पछाडि ब्याक स्टेजको एक्सपिरियन्स होइन, ट्यानिङ स्यानिङ गरिदिएर होइन के के हुन्छ भनेर उसलाई पनि अब भयो नि त।
तिमी खेलेको भए थर्ड हुन्थ्यौ क्या, बुझ्यौ? हो ठिक छ। अब जहिले जहिले उ स्टेज चढ्छ तब तिमी त हुनु पऱ्यो नि त होइन, हेल्पको लागि, सपोर्टको लागि होइन।
पऱ्यो नि दाइ।
हो ल ठिक छ। मिस्टर जुना सुन्यो होला होइन।
हो दाइ।
मैले त यो पालि यसले मिस गर नि त, एप्स नभएर लास्ट सिरियस भएर एप्सको हान्दैछ। यतिको चाहिँ मिहिनेत हुनु पऱ्यो है, एभ्रिडे हुनु पऱ्यो है फेरि यो
अब म अरूको हान्दिनँ, जहिले उयो हो क्या, अनि चेन्ज गरेको क्या मैले।
एप्सको। हो ल 2 महिनामा निस्किनु पऱ्यो एप्स। हो यतिको चाहिँ हुनु पऱ्यो।
एक दिन चाहिँ कोरलाई मात्र क्या,
ठिक छ ठिक छ, हल्का बाल मिलान बिग्रेछ।
एक दिन चाहिँ कोरलाई, एक दिन चाहिँ कोरलाई मात्र क्या।
हो अब हो नि त। ठिक छ ठिक छ। क्या फेरि अघि नै पर्ख्यो कि टोइलेटमा सकी 10 मिनट हक्स हानेर। ल ब्लडी गएको, अब घर गएको हो। ल यार मलाई पनि प्रोटिन कहाँ नमिठो लाग्न थालेको छ यार आजकल यो गेम सकेपछि क्या। खै के भयो के भयो, प्रोटिन मासु सबैमा नाक लागिरहेछ, गेम पनि हारे, यो पनि नमिठो।
त्यही भएर कि
त्यही होइन।
पोखरा जानुपर्ने अरे क्या फेरि।
ल ब्लडी भोलिदेखि चाहिँ जिम हान्नुपर्छ है।
भोलिदेखि त हान्ने हो।
ल कस्तो खै के भयो के हो, लास्ट नाक लागेर मासु उसिनेको मासु सम्झिँदा, प्रोटिन सम्झिँदा, उसिनेको अन्डा सम्झिँदा, अब यत्रो वर्ष त्यसले केही नभएको नाक नलागेको, बरु घरिघरि अन्डाले चाहिँ नाक लाग्थ्यो, प्रोटिन र मासुले कहिले नलागेको। आफ्टर गेम चाहिँ त्यो जोको पार्ट हो हारेर भन्ने चाहिँ, तर यो खै के भएको नाक लागिरहेछ। तर पनि अब खानु पऱ्यो जिउको लागि, नभए जिउ बनिँदैन। ल लभ you all, cheers. ल एक्सर्साइज अलमोस्ट डन। आज चाहिँ मेरो सोल्डर र लेगको फ्रन्ट क्वार्ट्सको थियो, अनि क्वार्ट्समा लास्ट मेरो काफ रेजेस हान्दैछु, सिटेड काफ रेजेस। यो सकेर मेरो वर्कआउट सकिन्छ। आज चाहिँ जिममा म र उयो स्यान्चो मात्रै छौँ दुईजना मात्रै, यसले मलाई पर्खिरहेछ यो धोका दिनु लागि। ल अब यस्तै हो होइन, जोस नचले पनि अब जिममा छु, जिममा छिरेपछि त अब वर्कआउट कम्प्लिट गर्नु नै पऱ्यो हो। अब यो लास्ट सकाएर म पनि अब मेरो सामानहरू गडापगिड लिएर घरतिर लाग्छु। ल आजको मेरो जिम पनि डन। सक्दिनँ के भुल्न तिमीलाई मान्दैन म। ओ टोसो काटिदिएको हो, दामी देखिरहेछ। ल है, गर्मी बढे सँगसँगै तोसोतको एसीहरू कुलरहरू आइसकेको छ है धरानमा पनि। म नै त हो नि, म नै त, म नै त हो नि। ल मेरो ब्याक टु मेरो ओल्ड रुटिन। म चाहिँ अब यहाँ मेरो मासु उसिन्नु लागेको, मासु उसिन्दा उसिन्दा छोटेको गीतले फिल्ममा आइहाल्यो क्या। म के गरौँ के गरौँ के गरौँ तिमीलाई सम्झी। आमा छोटेले के हो यार, झन्डै यस्तो काटेर खायो, यस्तो छ क्या यहाँ क्या उ यहाँ माथि हेर न, यहाँ टाउको माथि छोटेले झन्डै यस्तो खाएर
होइन, त्यसको पछाडिबाट क्या,
नहेरिकन काट्दै रहेछ यार छोटे।
त्यसको पछाडिबाट हानौँ भनेर क्या।
होइन त्यो फालिदिएको हो कि काटेर हो कि?
सुभाष कहाँ कहाँ छ नि? दालाई पनि राख न दुइटा।
कुहिएको झन्डै खायो है।
उयो
अँ कुहिएछ मिलाएर काट्ला त
होइन, पछाडिबाट यसो हेरेको क्या, पछाडि साइडमा हो। कस्तो मिठो बनाउँछ फेरि होइन माइजूले।
बाक्लो दाल। यो भात 5 बजी नै खाएको यो।
होइन, अघि मैले भात चाहिँ 7:30मा खाएको थिएँ क्या त।
ए ब्याक टु नर्मल डाइटै हो। कस्तो कस्तो मासु काट्दैछ क्या हजुर, मुखमा पनि नअट्ने। मलाई चिकन ब्रेस्टहरू खानै मन छैन अहिले, रुचेको छैन। कस्तो भयो, रुचि रहेछ?
म त अन्डा अम्लेट बनाएर खाइदिएको।
उसिने
आमाले उसिनिदिइराखेको रहेछ कि खाँदिनँ भनिदिएको क्या एक दुई दिन। आमा जिम गरेँ अनि अन्डा खानै मन परेन, घर चलेको सिधै
सेम त्यस्तै भएछ। प्रोटिनभरि नाक लागिरहेछ मलाई यो गेमले गर्दा हो कि के हो, कुलो कुलो निन्द्रा बारेर होला कि।
बारेर।
दाल भात पनि मिठो भयो क्या।
ए दाइ, म त 2 दिन भयो भेज भएको।
ए हो,
मलाई त फर्सी क्या मिठो लाग्न थालेको छ।
अहिले यस्तो चना मटर कस्तो मिठो काँक्रा मिठो भएर छैन। खाउने चिकन ब्रेस्ट एउटा
अब यसलाई चाहिँ हल्का दालमा।
खाएको छैन होला। केएफसी खाएर कस्तो भइछ? दामी हो केएफसी?
अँ, दामी भयो। फेरि जानुपर्छ हामी चाहिँ अब
हामी को हामी
हामी छुटेकोहरू एड गरेर फेरि जानुपर्छ।
छुटेकोहरू एड गरेर ल। होइन म फेरि अलरेडी
शनिबार चाहिँ कट्नु, शनिबार ओभर भिड हुन्छ
अनि म कुन जिम चाहिँ अनि म के गर्नु?
मिलाएर।
ल ल ल
पब्लिक होलिडे होला नि त हौ कुनै दिन।
आम्मा पब्लिक होलिडे उयसमा मात्रै मनाउँछ जिमले, विश्वकर्मा पूजा। त्यो बाहेक अरू केही छैन। कि त दसैँ तिहार आउनुपर्छ, दसैँ तिहारमा पनि 2 दिन 3 दिन बाहेक दिन छुट्टी हुँदैन। हाम्रो जिम चाहिँ खतरा छ है, दसैँ तिहारमा पनि 2 दिनदेखि बन्दै हुँदैन, काममा पुगिहाल्नुपर्छ।
ए दसैँ तिहार भन्ने बित्तिकै योपालि म्यारेज चाहिँ मिस्टर घाइतेले सुरु गर्छ अरे।
घाइतेलाई उपर भएर छ कि अस्तिको पालि।
अँ, योपालि पनि फिक्स राख्नै पऱ्यो।
तिमीलाई कस्तो भयो त्यो लाइक आफ्नो दाईहरूलाई स्टेजमा देख्दाखेरि?
ए म त बहुत खुसी।
केटाहरू चिच्याइरहेको थियो,
त्यो मलाई पनि कलर लगाइदिँदाखेरि क्या
अर्कै फिलिङ्स होइन?
सबैजनाले यत्रो मेहनत गर्नुभएको छ नि त होइन, यत्रो मेहनत आफ्नो लगानी बडीमा कति छ त हाम्रो सेक्रिफाइस टाइम।
सेक्रिफाइस।
त्यो पनि हो, कति कुरा होइन त्याग्नु पर्यो, छोड्नु पर्यो।
कति कुरा त्याग्नुपर्छ नि दाइ, अनि खानेकुरा बार्नुपर्छ, खानेकुरा राम्रो खानुपर्छ।
वर्कआउटलाई सिरियस लिनुपर्छ। तर ठिक छ, कम्पिटिसन चाहिँ एकदम राम्रै भएको थियो, टक्करको भएको थियो, रमाइलो भएको थियो।
उयो गर्नु न, मलाई पठाइदिनु नम्बर। ए ल ल, हुन्छ त।
तर यो कम्पिटिसनले चाहिँ के गराइ गरायो क्या हामीलाई होइन? अब छोटेलाई चाहिँ अब जिन्दगीको केही नै एचिभमेन्ट दिएको जस्तो टाइपको फिल भएछ होइन, जिमै के हो के हो।
होइन, त्यस्तो चाहिँ होइन, त्यो म चाहिँ ओभर डिसिप्लिनमा थिएँ, मतलब यतिकै।
अगाडि चाहिँ यो गेमभन्दा अगाडि होइन,
डिसिप्लिनमा अगाडि नै त्यस्तो होइन। तर अब यो के भयो, यो खासमा चाहिँ केही चाहिँ होइन, यतिकै फ्रेन्डली कम्पिटिसन हो, तर केही एचिभमेन्ट भयो जस्तो जे पायो त्यही बिग्रिरहेको थियो होइन, अलिकति हङ्गर हुन्छ नि कम भइरहेछ, तर केही छैन, एक दुई दिन ए भएर होला।
रिटायर लिनु जस्तो जिमबाट। त्यो चाहिँ मेरो नि। त्यसपछि आफूलाई फेरि एक दुई दिन चाहिँ आफूलाई यसरी गर्दना पक्रेर
त खानु मन नपरेर होला मेन कुरा चाहिँ। पहिला जसरी चिकन ब्रेस्ट रुच्थ्यो त्यो रुच्नु छोड्यो, तर ठिकै छ अब यो अस्ति बारेर होला दाइ फिक्स, त्यो नुनसुन बारेपछि चाहिँ यस्तो हुन्छ।
रुचिरहेको थियो, अन्डा रुचिरहेको थियो एक दुई चार दिन होला। दुई चार दिन फेरि अनि बारेपछि वाल मिठो खायो नि त, भन्नाले जिब्रोलाई मिठो हुने कुराहरू क्या, अनि त्यही खोजिरहेछ नि त।
तर त्यस्तो अनि जिम पनि के एक हप्ता टाइप्स रेस्ट गर्नुपर्छ क्या हो होइन।
रेस्ट गर्नु जस्तो हो,
अनि बेसी हेभी पनि उचाल्नु मन नपर्ने होइन, लाइट लाइट गरेर त्यस्तै वर्कआउट गरेको थिएँ मैले।
लाइट लाइट गरौँ टाइप्सको होइन, किनभने त्यो हामीले बारेको टाइममा हाम्रो एनर्जी थिएन, लाइटै हानिरहेको थियौँ नि त।
अनि फेरि अहिले चाहिँ केही बारेको छुइनँ, कोक खानु मन पऱ्यो कोक किनेर खाइदिइहाल्छु, त्यो टाइप भइरहेछ।
हो, त्यो चाहिँ के भयो भन्दा हामीले नमन बारिरहेको थियौँ, बारेपछि हामीले वाल खाइदियौँ क्या गएर मन्नुको बर्थडे, सब चटपटे पनि खाइरहेछ, मोमो पनि खाइरहेछ, चिकन सेकुवा, पोर्क सेकुवा, के अरे सबै चिल्ली सिल्ली, चिकन चिल्ली, चाम्रे सेट सब खाइरहेको थियौँ क्या।
चाम्रे सेट, चाम्रे सेट।
अनि हल्का कोक जिरो पनि खाएँ मैले एक दुई घुट, नखाने मान्छे। अनि त्यसले चाहिँ के भयो भने भित्रको जुन चाहिँ हङ्गर थियो नि, लाइक अब बडी बिल्डिङ या जिमप्रतिको, त्यो चाहिँ थोरै डेड भयो क्या मेरो पनि। अघि मैले यसरी आफूलाई घिसार्दै लगेर जिम गरेको सेम क्या, सेम घिसार्दै आफूलाई पुस गर्दै तान्दै ढकाल्दै जिम गरेको टाइप्सको गरेँ।
त्यही त यो मैले त्यही मलाई पनि त्यही भएको।
तर सुरु गर्दा चाहिँ कस्तो भयो, तर इन्डिङ चाहिँ राम्रै गरेँ मैले, पुस गरेर मेरो वर्कआउट कम्प्लिट गरेँ। तर अब दुई चार दिन होला मलाई, त्यही भएर जिन्दगीमा चिकन ब्रेस्ट नाक नलागेको। अहिले चिकन ब्रेस्ट पनि खानु मन छैन, बोइल एग पनि खानु मन छैन, तर त्यो नखाइ फेरि जिउै बनिँदैन क्या। अब यो चाहिँ कहिलेसम्म हुने हो, सायद दुई चार दिन होला, दुई चार दिनपछि ब्याक टु नर्मल हुन्छ। इभन हुँदा हुँदा मलाई प्रोटिन पनि कस्तो लागिरहेछ, खानै मन लागेन क्या, नमिठो क्या, उलुक उलुक टाइप्सको हुन्छ नि प्रोटिन निल्ला भने। तर अब यो छिटै अब सकिन्छ होला यस्तो उलुक उलुक, अब सबै रुच्नु थालेपछि। अनि अब त्यही माथि अब अलिकति भात बारिएको, बिहान बेलुका भात बारेपछि एनर्जी लो हुन्छ क्या जिउमा, त्यो एनर्जी लो हुँदाखेरि वेट पनि लाइट उठाइन्छ क्या। त्यही भएर अहिले हेभी वेट जानु पनि मलाई मन छैन। ठिक छ, केही समय म लाइट वेटै वर्कआउट गर्छु, बिस्तारै आफ्नो ओल्ड फर्ममा आउँछु। मजाले खानु थालिसकेपछि जबरजस्ती अहिले पनि मैले चिकन ब्रेस्ट र अब खाना खाएँ, बिस्तारै बिस्तारै जबरजस्ती पेलेर पेलेर फेरि ब्याक टु नर्मल हुन्छ होला। यहाँ ओभर छ है केटाहरू, पानी परिरहेछ र पनि वर्ल्ड कप चाहिँ हेर्नु छुटाएको छैन है।
अब टाउको नै हाल्छु ल।
फेरि यता पनि छ अर्को, फेरि आम्मा त पनि वर्ल्ड कप हेर्न, तर म पनि हेर्दिनँ, कसकोमा हेर्नु हौ हामी चाहिँ यार। ल यहीँ हेर्नु पऱ्यो यार। अब रातिको 1 बजिसक्यो होइन, मन्नुले चाहिँ 1:05 भएको छ, मन्नुले 1:15मा चाहिँ 2 मिनटको लागि पानी रोकिन्छ अनि घर जान्छु भनेको छ कि। टाइम हेरिरहेको छु मैले चाहिँ, साह्रै रोकिला जस्तो लागेन।
कतिवटा कर्नर चेकेर उताको बारमा
यो पानी चाहिँ रातभरि पर्ने पानी हो क्या।
उता चेकेर हान्नुपर्ने क्या, त्यहाँ त किपर छ नि त,
केटाहरू नि ट्र्यापमा पऱ्यो आज चाहिँ होइन, पानी नपरेको भए केटाहरू घर गइसक्थ्यो।
कस्तो ब्लाइन्डली हानेको।
अब घरको ठुलो टिभीमा होइन, कजिन त सुतेर फुटबल हेर्छ होला होइन।
म त हर्मन टाइप्सको क्या। म यो पो
पोर्चुगलको गेम मात्रै हेर्छु म। पोर्चुगलको त्यो चाहिँ हेर्नुपर्छ सबैजना बसेर
पोर्चुगलको गेम हुँदा हुँदै वर्ल्ड कप भएको जस्तो
है। छोटेलाई चाहिँ कसको?
मलाई त सबै
ए, सबको?
वर्ल्ड कप फेस्टिभ सुरु भइसक्यो।
ए
पोर्चुगलको पनि म मजाले हेरिदिन्छु।
ल है त है, पोर्चुगलको। अनि आफ्नै अर्जेन्टिनाको त हेर्दैनौ त?
म त्यो चाहिँ नकआउटबाट मात्रै हेर्छु, थाहा छ नि त।
एक्टिङ फेरि। ल केटाहरू यस्तो वेदरमा पनि जस्ट बसेर होइन, चट्याङ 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 पनि केही नसोचिकन फोनमा फुटबल हेरिरहेछ है केटाहरू। खाइदेऊ ल मनुवा। ल यो चाहिँ यो खाने क्या राखिरहेको थियो गुम्साएर।
यो खाने।
तोसोट अहिले त तोसोटको पनि जरुरत छैन पानी परेर। मन्नुको आयो तोसोट
हजुर।
अन the way हो। अनि स्टिपले तोसोटको दिन्छु भन्दै थियो त यहाँ हाम्रो मिस्टर जुनाथ चाहिँ फेरि यस्तो छ क्या होइन, जुस सँगसँगै यसले त्यो दामी अचार पनि दामी पिस्छ क्या, जिम सँगसँगै होइन, सबै कुरा गर्छ। यो चाहिँ एकदम घरेलु छ। यसको यो अचार पिसेरै फोरा मात्र भएको। फोरामा हो त होइन, फोराम भनेको तलको यो पपायाको जत्रो क्या। ल यो खास यस्तो खाँदैन थियौँ होला कि, अब पानी पऱ्यो, अब पानीले गर्दा अड्काएपछि यो खानै पऱ्यो होइन। अब बाँकी रहेको इटिङ गर्ने कुरा यो मात्रै थियो। छोटु, के भयो?
कस्तो प्रिपरेसन हुँदैछ?
को को?
कस्तो अचार टेस्टको हो?
अचार, त्यसको यत्रो फोहोर हामीले पिन्दैछौँ।
पाएको हानिदिउँ न त।
पाकेको छ त नि।
पाएको यसरी फाँक भएको, पाएको सक्यो, पाएको ए सक्यो अरे नि त। तिमीले प्लास्टिकमा हाल्दैथ्यौ यार, यहाँ छ म।
सबै छ सर तपाईँको।
ल पानी हल्का रोक्यो, तर मनुले भनेको सत्य हो कि हो यार? कति मिनटमा हल्का पानी कम हुन्छ भनेको त साँच्चीकै कम भयो त हौ।
अब 2 मिनटको लागि हो, खाएर गइहाल्नु पर्यो।
हो, स्पिड खाएर तपाईँ। हाम्रो मिस्टर जुनासले पिनेको अचार खाइदिउँ न त है। मिस्टर जुनास 2026 सँगै बसेर खाँदैछ। Yes, first runner up, first होइन। अनि डढाएको मान्छे यता चाहिँ तानिदिएको हाम्रो जिन्दगीमा क्या, रङले गर्दाखेरि भाइको नि त खैनको पनि नाम थियो नि त, तापिदिएको मान्छेहरूले त। यसले मेरो हिजो पेट फाँक भएको जस्तो लाग्छ।
भाइको होइन हौ, कबिनीले नखेलौँ भनेर नखेलेको।
प्रवीणले खेलौँ भन्दा खेल्ने, नखेलौँ भन्दा नखेल्ने त होइन नि त हौ, होइन?
कबिलले भन्यो भने त बाहना मात्र हो।
दामी यार। सरी है, जहिले तहिले अब सुत्ने बेला यस्तै खाइरहेको छौँ। तपाईँहरूको हेर्दा पानी पाएर आएको होला मुखमा, त्यही छैन। तपाईँहरूकोतिर पनि पाएको छ भने, आँख फलेको छ भने यसरी खानु होला है। ल, गुड नाइट एभ्री वान। अनि के भन्नु है, लभ you all.